मेरो नाम तुलसी प्रसाद उपाध्याय, म दुल्लु नगरपालिकामा कार्यरत छु। म विगत समयमा दुल्लु नगरपालिकामा समाहित भएका नेपा गाविसमा गाविस सचिवको रूपमा कार्यरत थिएँ र नेपा गाविसमा कार्यरत रहँदा नेपा र नाउले कटुवाल दुईवटा गाउँ विकास समितिमा, यो नगरपालिकामा समाहित भएका दुईवटा गाउँ विकास समितिमा रूपान्तरण नेपालको सहयोगमा स्थानीय अनुकूलन कार्ययोजना लापा निर्माण भएको थियो र लापा योजना निर्माण पश्चात यसलाई कार्यान्वयन गर्नका निम्ति नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमबाट यो कार्यक्रम दुईवटा गाउँ विकास समितिमा विगत 3 वर्षदेखि सञ्चालन भइरहेको छ र लापा योजना भन्दा नै सहभागितामूलक ढङ्गले बस्ती स्तर हुँदै, वडा स्तर हुँदै गाउँ विकास तत्कालीन नेपा र नाउले कटुवाल गाउँ विकास समितिमा हालका दुल्लु नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 मा यो कार्यक्रम अहिले सञ्चालनमा रहेको छ र यो कार्यक्रमले खास गरिकन विपन्न र सङ्कटासन्न अवस्थामा रहेका भल्नरेबल 4, V4 भन्छ, ती वर्गलाई प्रत्यक्ष लाभ पुग्ने गरी सर्ट टर्म रोजगारी अथवा अल्पकालीन रोजगारीको रूपमा र उनीहरूको क्षमता अभिवृद्धिको रूपमा, वातावरण संरक्षणको रूपमा र यसरी यो कार्यक्रम सञ्चालन भइरहेको छ र यो कार्यक्रमबाट प्रत्यक्षत विपन्न वर्ग, दलित वर्ग र महिला र कमजोर आर्थिक अवस्था भएका सङ्कटासन्न वर्गका व्यक्तिहरूलाई, नागरिकहरूलाई प्रत्यक्ष रूपमा फाइदा पुगेको मैले महसुस गरेको छु। कार्यक्रमलाई दिगो रूपमा सञ्चालन गर्नका निम्ति दुल्लु नगरपालिकाले मर्मत सम्भार कोष मार्फत स्थानीय अनुकूलन कार्ययोजनालाई निरन्तरता दिने भन्ने खालको प्रयास गरिरहेको छ र यो कार्यक्रम सधैँका लागि होइन। नेपाल सरकारले स्थानीय अनुकूलन कार्ययोजना नगरपालिकामा जुन लागू गरेको छ यो सधैँका लागि होइन। त्यस कारणले यसलाई दिगो रूपमा नगरपालिकाबाट अपनत्व कायम गर्दै, अपनत्व स्वीकार गर्दै यसलाई भावी दिनमा पनि सङ्कटासन्न अवस्थामा रहेका वर्गको हितको निम्ति काम गर्न र भएका संरचनाहरू जो निर्माण भएका छन् यो 3 वर्षको बिचमा यी निर्माण भएका संरचनाहरूलाई दिगो रूपमा परिचालन गर्नका निम्ति पनि सम्बन्धित योजना स्थलमा नै मर्मत सम्भार समिति निर्माण गर्ने, मर्मत सम्भार कोष गठन के अरे उठाउने र नगरपालिका स्तरमा पनि मर्मत सम्भार समिति बनाउने र स्थानीय अनुकूलन कार्ययोजना कार्यान्वयनका निम्ति एनसिसी के हाम्रो यो समन्वय समिति भन्छ, यसलाई समन्वय समितिलाई दिगो रूपमा परिचालन गर्नका निम्ति स्थानीय अनुकूलन नेपाल जलवायु परिवर्तन ऊर्जा के परिवर्तन सहयोग समन्वय समिति नगर स्तरीय त्यसलाई एउटा विनियमावली बनाएर व्यवस्थित गर्ने प्रयास नगरपालिकाले गरिरहेको छ र त्यसका माध्यमबाट नै हामी योजनाहरूलाई, कार्यक्रमहरूलाई दिगो रूपमा परिचालन गर्ने र नगरपालिकाबाट पनि आर्थिक वर्षहरूमा आफ्ना कार्यक्रमहरूमा वार्षिक र आवधिक योजनाहरूमा कार्यक्रमगत रूपमा पनि स्थानीय अनुकूलन सिर्जना गर्नका निम्ति वातावरणसँग प्रत्यक्ष सरोकार राख्ने र रोजगारी सिर्जना गर्ने खालका योजनाहरूलाई पनि नगरपालिकाले समावेश गर्ने गरी योजना कार्यक्रम बनाउने एक किसिमको सोचाइ राखेको छ।